6 महिना भयो दयाहाङ राईको फिल्म हलमा नलागेको। 6 मल्टिप्लाई बाई 3, that is 18 दिन। मैले 18 दिनको ब्रेक लिएँ। दयाहाङ राईले 6 महिनाको ब्रेकपछि फिल्म कारसाङ मार्फत पुस 26मा आउँदैछन्।
गाउँमा पूजा हुँदैछ, भागलहरू हुँदैछ, मेरो छोराको छेउरो हुँदैछ। भाइ समाजको बारेमा सोच, होइन भने आजै पानी काटिन्छ केटा।
पानी मात्रै किन, मलाई नै काट। बाचिन्जेल त काम लागिन तिमीहरूको लागि, मरेपछि त काम लाग्छु होला नि।
खुरुक्क पैसा जति मागेर आरमा फलाम कुटाइ।
अहिलेका मुर्दारहरू छ्याङ भन्दा खानु दिँदैन, अनि भुत्रो पिट्नु फले।
ससुराली जानु आँट्यो, जान्छस् भने त पनि।
जानलाई भन्दैन भने त कसरी नो?
अब जानलाई भनेपछि त फर्काएर देखाइदिन्छु।
Welcome back to my channel. If you are new to it, please subscribe. Your one subscription means a lot. Thank you. Dayahang राईको कारसाङसँगै यो वर्ष रिलिज हुने फिल्महरू दुखी आत्मा, एन्जिला, पिताम्बर, राजागञ्ज हुन्। उनको फ्यानहरू पक्कै पनि खुसीले गदगद छन् होला। फिल्म लागे हलसम्म हेर्न धाउँछन् होला।
देखादेखि राणी हुनुभन्दा बरु पहिला नै छुटेको बेस।
मसँग छुट्ने कुरा किन गर्छस् है?
लातेर अन्यारी छोरा।
जनजातिको विषयमा कथा बोल्ने परम्परालाई पछ्याउँदै गुरुङ, मगर, राई, लिम्बू हुँदै शेर्पासम्म आउँदा फिल्म कारसाङले शेर्पा कल्चर अनि फ्यामिली भ्यालुजलाई प्रष्ट रूपमा दर्शाएको छ। स्टोरी नेभर टोल्ड बिफोर। साँच्चीकै ट्रेलरले एउटा सशक्त कथा पक्कै पनि पस्केको छ। मानवको मनमुटुमा बास बस्न खोजेको छ। एउटा परिवारमा आउने उतार चढाव, एउटा समाजमा सँगै बसेपछि भोग्नुपर्ने बाध्यता बोलेको छ।
कति घिचेको मर्लास मुटु फुटेर।
मुटु चाहिँ नत्र गाला चाहिँ फुट्छ।
घिचेपछि नि खोज्छ।
तै गीत जाँची। तिरीमा ठ्याक्ने तैँले जिस्के जस्तो ठानेको, शिर ढाल्नु भनेको मर्नु छ र हो। तयारीहरू सबै गरिसकेका, 3 दिनको चाहिँ टाइम दिनु त।
फिल्ममा दयाहाङको जोडीको रूपमा सृजनाको डेब्यू, उनीसँगै दिया मास्के, जितु नेपाल अनि बुद्धि तामाङको अभिनय रहेको छ। दयाहाङ राईको एउटै खालके फिल्म आएको अवस्थामा फिल्म कारसाङले शेर्पा कम्युनिटीलाई रिप्रेजेन्ट गरेर दर्शकको मन अनि मस्तिष्कमा बस्न सफल हुन्छ भन्ने आश राखौँ।
एकातिर भागल, अर्कोतिर छोरा। छोरालाई के भइदियो भने म पनि छोरासँगै जान्छु।
मलाई तिमीहरू नाङ्गी हेर्नु खोजेको होइन?